आजको शब्दहरू के के छ होला त? शब्द, अर्थ, विवरण, वाक्यहरूलाई तामाङ भाषाबाट कसरी भनेर भन्छ? आजको एपिसोडमा यही विषय छलफल गर्नेछौँ। लासो फ्याफुल्ला, दोसी म्हक्कन्दा तिनीला एपिसोडरी दन्स्याङ मुला। सो आउनुहोस्, सुरु गरौँ। फर्स्ट शब्द। शब्दलाई तामाङ भाषाबाट छिक भनेर भन्छ। तामाङ भाषाबाट शब्दलाई छिक भनेर भन्छ, छिक। वाक्यलाई छिगमा भन्छ, छिगमा। शब्दलाई छिक अनि वाक्यलाई छिगमा। That means word. वर्डलाई छिक, सेन्टेन्सलाई छिगमा। उच्चारणलाई तामाङ भाषाबाट झ्योर्लो भन्छ, इङ्ग्लिसमा प्रोनाउन्सिएसन, झ्योर्लो है। अनि अर्थलाई दोन्सा। यो चाहिँ प्रिभियस एपिसोडमा पनि तपाईँहरूले हेर्नुभएको छ भने चाहिँ मैले युज गरेको छु है। दोन्सा। दोन्सा भनेको चाहिँ के होला भनेर सोच्ने हाम्रो अडियन्सहरूलाई चाहिँ आज प्रष्ट पारिदिँदैछु। दोन्सा भनेको चाहिँ अर्थलाई भन्छ, अर्थ। हामीले लेख्ने अक्षरहरूलाई चाहिँ हिगी भन्छ, हिगी। That means letter, letter. इङ्ग्लिसबाट लेटर, तामाङ भाषाबाट हिगी अनि नेपाली भाषाबाट चाहिँ अक्षर। पाठ, पाठलाई चाहिँ डेल्डो भन्छ, डेल्डो। That means lesson, इङ्ग्लिसबाट लेसन। डेल्डो तामाङ भाषाबाट चाहिँ डेल्डो भन्छ है। पाठ्यक्रम सिलेबसलाई चाहिँ डेबडोरम, डेबडोरम भन्छ, डेबडोरम। पाठ्यक्रम अथवा सिलेबसलाई चाहिँ डेबडोरम भन्छ, डेबडोरम। शीर्षकलाई चाहिँ थोसिक भन्छ, थोसिक, थोसिक। That means topic. इङ्ग्लिसबाट टपिक, नेपाली भाषाबाट शीर्षक। यो शब्द सुन्दा एकदमै मलाई मिठो लाग्थ्यो, शीर्षक, तर मिनिङ चाहिँ के हो थाहा थिएन है। आज चाहिँ आफूले अध्ययन गर्दै जाँदा, पढ्दै जाँदा चाहिँ थाहा भएको कुरा हो। शीर्षकलाई चाहिँ तामाङ भाषाबाट थोसिक भनेर भन्दो रहेछ। यसैबीच अब हजुरहरूलाई पनि के कस्तो लाग्यो आजको टपिक चाहिँ भनिदिनु होला कमेन्ट गरेर। नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला र सकेसम्म भिडियोलाई फुल वाच गर्नुहोला। नेक्स्ट आयो, सानो सानो बालखा भुराहरूलाई हामी पढ्नु बसाउँछु अथवा पढ्नु भनेर भन्छु नि, अनि त्यो पढ्नुलाई चाहिँ तामाङ भाषाबाट डोबा भन्छ, डोबा, डोबा, डोबा भन्छ, डोबा। टु रिड, इङ्ग्लिसबाट टु रिड। टु लर्न भन्नेलाई चाहिँ तामाङ भाषाबाट लोप्पा, टु लर्न लोप्पा, लोप्पा। That means सिक्नु। अनि तामाङ भाषाबाट लोप्पा, इङ्ग्लिसबाट टु लर्न। लेख्नुलाई चाहिँ ब्रिबा, ब्रिबा। लेख्नुलाई चाहिँ ब्रिबा। पढ्नुलाई चाहिँ लोप्पा, लेख्नुलाई चाहिँ ब्रिबा है। टु राइट, टु राइट ब्रिबा। अब आयो सङ्ख्या, नम्बर्स। नम्बर्सलाई चाहिँ तामाङ भाषाबाट धाङ भन्छ, धाङ। नम्बर्सलाई चाहिँ धाङ भन्छ, धाङ है। सुनेको शब्द हो, तर नम्बर्सलाई भन्छ भनेर चाहिँ मलाई थाहा थिएन, आजै थाहा भयो र हजुरहरू समक्ष पनि सेयर गरेको छु। धेरै नै शब्दहरू हामीलाई थाहा नभएको हुन्छ, तर हामीले बोलिरहेको हुन्छौँ र बुझेको पनि हुँदैनौँ। सो ठिक त्यसै प्रकारले अब यो शब्दहरू चाहिँ मैले सुनेको शब्द हो, तर यसको मिनिङ चाहिँ के हो, अर्थ अहिले आफूले अध्ययन गर्दै जाँदा चाहिँ बुझ्दै जाँदैछु र हजुरहरू समक्ष पनि राखेको छु। धाङ भनेर भन्छ है। भोलि धेरै नै इङ्ग्लिसहरू मिक्स गरिरहेको हुन्छौँ बोल्दाखेरि। सो नम्बर्स नै भनेर भन्ने आदत थियो, तर धाङ भनेर भन्छ भनेर पनि आज थाहा भएको कुरा हो। गन्ती, अब चाहिँ काउन्ट, काउन्ट भन्छौँ है इङ्ग्लिसबाट चाहिँ अब सजिलो हुन्छ नि त काउन्ट, नम्बर्स भन्नुको लागि। अनि यो चाहिँ गन्ती, अब झ्याबा भन्छ, झ्याबा। झ्याबा भनेको पैसा पनि हो, फेरि पैसालाई पनि हामी झ्याबा भन्छौँ, ज्याबा भन्छौँ, ज्याबा, झ्याबा। गन्ती गर्नु भनेर भन्दा पनि झ्याबा लो भनेर नै भन्नुपर्छ, झ्याबा लो। अब चाहिँ आयो किताब।
किताबलाई हामी देप भनेर भन्छौँ, देप। अनि छोई पनि भनेर भन्छ, छोई पनि भनेर भन्छ, अनि देप पनि भनेर भन्छ है। लामा लोबेनहरूले पढ्ने धर्मको पुस्तकहरूलाई चाहिँ विशेष गरी छोई भनेर भन्छ। अनि स्टुडेन्टहरूले पढ्ने किताबलाई चाहिँ देप है, देप भनेर भन्ने गर्छ। That means इङ्ग्लिसबाट चाहिँ बुक। सो अब चाहिँ शब्दको अन्तिमतर्फ पनि आएँ। सो अन्तिम शब्द चाहिँ रहेको छ खाता, मिन्स कपी, इङ्ग्लिसबाट कपी। हामीलाई कपी नै भन्नु सजिलो लाग्छ नि त, खाता पनि भनेर भन्दैनौँ। मलाई चाहिँ अब थाहा पनि थिएन खाता भनेर भन्छ भनेर कपीलाई, तर आज चाहिँ थाहा पाएँ। अब तामाङ भाषाबाट ब्रिदेप भन्छ, ब्रिदेप, ब्रिदेप। कपीलाई चाहिँ ब्रिदेप भनेर भन्दो रहेछ तामाङ भाषाबाट। अनि नेपाली भाषाबाट चाहिँ खाता भनेर भन्छ। सो गाइस, के कस्तो लाग्यो आजको एपिसोड? माया प्रदान गर्नुहोला। र अन्तिममा चाहिँ आज एउटा विशेष सूचना दिन चाहन्छु। नेक्स्ट एपिसोड चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनु गइरहेको छ, भ्युवर्सको डिमान्ड पनि रहेको छ त्यसमा। सो एकदमै हेर्नु नबिर्सिनु होला, एकदमै इन्ट्रेस्टिङ टपिकको साथमा आउनेछु। सो हेर्दै गर्नुहोस् लासो आसाम अफिसियल। आजको लागि चाहिँ लासो फ्याफुल्ला, थुजेछे।